साथीहरू, खरिदार र नासुको तयारी गरिरहनुभएका जति पनि विद्यार्थीहरू छन् उहाँहरूलाई मैले प्रत्येक दिन एउटा क्वेसन दिने गर्छु। त्यो क्वेसन हामीले हाम्रो फेसबुक पेजमा पनि राख्छौँ र नियमित कक्षा लिइरहनुभएका साथीहरूको लागि हाम्रो आफ्नै एप छ, त्यो एपमा पनि राख्छौँ। र धेरै साथीहरूले मलाई लेखेर त्यसको सोलुसन, मैले दिएको क्वेसनको सोलुसन पठाउने गर्नुहुन्छ र म ती क्वेसनहरू, ती चाहिँ पठाएका आन्सरहरूमध्ये केही चेक गर्छु। आज पनि एउटा कपी मैले लिएर आएको छु एकजना साथीको। उहाँको नाम अक्कल बहादुर शाही रहेछ, अक्कल शाही रहेछ। जनसम्पर्क व्यवस्था क्वेसन यो थियो है, जनसम्पर्क व्यवस्थापनलाई परिभाषित गर्दै नेपालको सार्वजनिक प्रशासनमा जनसम्पर्क व्यवस्थापनमा देखा परेका समस्या र समस्या समाधानका उपायहरू चर्चा गर्नुहोस् भन्ने थियो। 2+4+4 मा थियो। अब उहाँले सुरु गर्नुभएको छ यसरी, जनसम्पर्क व्यवस्थापन परिचय भनेर भन्नुभएको छ। म उहाँलाई सुरुमै एउटा सुझाव दिन्छु, उत्तर यसरी लेख्नुभन्दा पनि कसरी लेख्नु होला भन्दा टक्क देखिने गरी यहाँ बिचमा प्रश्न नम्बर है, प्रश्न नम्बर 1 को उत्तर कति नम्बर क्वेसन हो त्यही है को उत्तर यसरी लेख्नुभयो भने राम्रो हुन्छ। बिचमा लेख्ने, बरु यो शीर्षकलाई चाहिँ यो बिचमा लेख्नुभन्दा पनि यतातिर साइडमा है, यतातिर जनसम्पर्क व्यवस्थापन हो, जनसम्पर्क व्यवस्थापन भनेर लेख्दा हुन्छ, जनसम्पर्क व्यवस्थापनको परिचय लेख्दा हुन्छ यसरी। ल अब सुरु गर्दा हुन्छ। सेवा प्रदायक र सेवाग्राही बीच सेवाको बारेमा जानकारीको आदान प्रदान नै जनसम्पर्क हो भन्नुभएको छ। यो नलेख्न आग्रह गर्छु है मैले, किनकि जनसम्पर्क सोधेकै छैन। हामीले सोधेको भनेको जनसम्पर्क व्यवस्थापन हो। सो यो चाहिँ it is not necessary to define public relation है। यो चाहिँ जनसम्पर्कलाई चाहिँ तपाईँको के भन्छ परिभाषित गर्नु जरुरी छैन, बरु यसको ठाउँमा यसको सट्टा जनसम्पर्क व्यवस्थापनलाई अलि बढाएर के गरिदिनुहोस्, लेखिदिनुहोस्। प्रभावकारी जनसम्पर्कका निम्ति गर्ने योजनाबद्ध नियमित रणनीतिक प्रबन्ध नै जनसम्पर्क व्यवस्थापन। गजब, यो चाहिँ मलाई मन पर्यो है, धेरै राम्रो लेख्नु भएको छ। प्रभावकारी जनसम्पर्कका निम्ति गर्ने योजनाबद्ध नियमित र रणनीतिक प्रबन्ध नै के हो, जनसम्पर्क व्यवस्थापन हो। ठिक छ। अब दोस्रो बुलेटमा के लेख्नु भएको छ है, जनसम्पर्कलाई सङ्गठनात्मक लक्ष्य अनुरूप प्रभावकारी तुल्याउन अपनाइने समग्र व्यवस्थापकीय कार्यहरूको समग्रता पनि के हो, जनसम्पर्क व्यवस्थापन हो। लाई जनसम्पर्क व्यवस्थापन भनिन्छ। त्यहाँ जनसम्पर्क व्यवस्थापन हो भन्नुभएको छ भने समग्रतालाई जनसम्पर्क व्यवस्थापन भनिन्छ भन्नुहोस् है। अर्को, साङ्गठनिक द्वन्द्वको व्यवस्थापन गरी क्लाइन्ट ओरिएन्टेड इफेक्टिभ वर्क कल्चरको एन्ड इफेक्टिभ वर्क कल्चरको चाहिँ विकास गर्न पब्लिक कन्ट्याक्टको अहम भूमिका रहन्छ, जनसम्पर्क व्यवस्थापनको अहम भूमिका रहन्छ भन्नुभएको छ। राम्रो भन्नुभएको छ। तर यो लेख्दाखेरि यो CLIENT यो CL बराबर भयो के, अङ्ग्रेजी लेख्दा त अलि यसरी लेख्नु पऱ्यो नि होइन, जुन अक्षर ठुलो हुन्छ त्यो ठुलो, जुन सानो हुन्छ त्यो सानो लेख्नु पऱ्यो नि, यो ध्यान दिनुहोस् है। फेरि ओरिएन्टेड ORIENTD छ, अब त्यो ORI बराबर छ क्या त, अब हुन त ORI त बराबरै हुने हो, तर टी त अलि ठुलो हुनु पऱ्यो नि है, डी पनि अलि ठुलो हुनु पऱ्यो, बराबर हुनु भएन, जस्तो हुन्छ त्यस्तै है। इफेक्टिभ, ल इफेक्टिभ वर्क कल्चरको विकास गर्न पब्लिक कन्ट्याक्टको अहम भूमिका रहन्छ, अहम भूमिका रहन्छ है। ल ठिक छ, यो राम्रो छ। अब यो तिनवटा बुलेट लेख्नु भएको छ, राम्रो हो। अब नेपालको सार्वजनिक प्रशासनमा है एउटा कुरो के गर्नु भन्दाखेरि शीर्षकलाई अलि बाहिरबाट लेख्ने है, शीर्षकलाई अलि बाहिरबाट, बुलेटहरूलाई अलि भित्र लेख्दा अझ राम्रो देखिन्छ है फर्मेटमा। जनसम्पर्कलाई कार्यालयको प्राथमिकतामा नराख्नु एउटा ठिक छ, कार्यालय प्राथमिकतामा राखेको हुँदैन। अनि बैठक र छलफल समयबद्ध नहुनु ठिक छ, जनसम्पर्कको लागि त्यो जे आवश्यकता पर्ने हो त्यो हुँदैन। नागरिक बडापत्रलाई समय समय अद्यावधिक नगर्नु, हेल्प डेस्क सञ्चालन प्रभावकारी नहुनु ठिक छ। त्यसपछि जनसम्पर्कमा पर्याप्त स्रोत साधनको विनियोजन भनेको जनसम्पर्कका लागि आवश्यक पर्ने विभिन्न किसिमका आर्थिक भौतिक स्रोत साधनको अपर्याप्तता छ, ठिक छ। अनि विद्युतीय जनसम्पर्क हो गुड, मतलब जनसम्पर्कमा विद्युतीय साधनहरूको अर्थात् प्रविधिको न्यून प्रयोग हुनु ठिक छ। तालिम प्राप्त जनशक्तिको अभाव, जनशक्ति पनि जोड्नु भएको छ। सार्वजनिक सुनवाई चाहिँ नियमित नहुनु, नागरिकमा जनसम्पर्क सम्बन्धी चेतनाको स्तर न्यून हुनु भन्ने कुरो गर्नुभएको छ, ठिकै छ। अब यस्तै यस्तै कुराहरू लेख्ने हो। अब कानुनको कुरा तपाईँले जोड्नु भएन कि जस्तो लाग्यो मलाई है। हो, नियमको कुरा जोड्नु भएन, यसको बारेमा पछि भनौँला लास्टमा मैले।
जनसम्पर्क व्यवस्थापनमा देखिएका समस्या समाधानका उपायहरू है। जनसम्पर्क सम्बन्धी कार्यलाई उच्च प्राथमिकतामा राख्ने भनेको सार्वजनिक प्रशासनले जनसम्पर्क व्यवस्थापन कार्यालयलाई चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्ने एउटा। कार्यालयको छलफल र बैठक नियमित गर्ने भनेको जनसम्पर्कको लागि जुन नियमित छलफल बैठकहरू छन् त्यसलाई चाहिँ निरन्तरता दिने। नागरिक बडापत्रलाई समसामयिक परिमार्जन गरी पहुँचयोग्य बनाउने, ठिक छ। अनि समावेशी मैत्री नागरिक बडापत्रमा जोड दिने। अब यो समावेशी मैत्री भन्दा पनि डिजिटल भन्दा राम्रो हुन्थ्यो है। अब सार्वजनिक सेवा के बडापत्र त अगाडि राख्ने हो, सबैले देख्ने हो, समावेशी मैत्री भन्दा पनि के डिजिटल है, डिजिटल नागरिक बडापत्रमा जोड दिने। अनि पर्याप्त र उचित स्रोत साधनको प्रबन्ध मिलाउने, सार्वजनिक सुनवाईलाई समयबद्ध तुल्याउने, निरन्तरता दिने, जनसम्पर्क सम्बन्धी जनस्तरमा चेतना फैलाउने, विद्युतीय जनसम्पर्कको प्रयोग मा व्यापकता ल्याउने भन्नुभएको छ। अब विद्युतीय सम्पर्क जनसम्पर्कलाई जोड दिने भनौँ न होइन। सेवाग्राही र सरोकार पक्षबीच सक्रिय सहभागिता बढाउनेलाई चाहिँ बढावा दिने आदि भन्नुभएको छ, राम्रो छ। त्यसपछि इन्टर्नल पार्ट अफ पब्लिक म्यानेजमेन्टको रूपमा रहेको जनसम्पर्क व्यवस्थापनमा व्याप्त समस्याहरूको समयमा नै समाधानको बाटोतर्फ लागि जनसम्पर्क व्यवस्थापनको प्रभावकारिता अभिवृद्धि गर्नु आजको टड्कार आवश्यकता हो भन्नुभएको छ। ठिकै छ लेखेको कुरा, अब यस्तै यस्तै लेख्ने हो, ठिक छ। अलिकति समेट्नुपर्ने कुराहरू नसमेटिएको भन्छ है, म एउटा नीतिको कुरा समेटिएन है। नीति किन जनसम्पर्कको लागि सुस्पष्ट दीर्घकालीन र व्यवस्थित नीतिको अभाव रहनु, यो पनि समेट्नु भए भए राम्रो हुन्थ्यो है। मैले एउटा कुरा सजिलो आइडिया दिन्छु तपाईँहरूलाई, यो समस्या लेख्दाखेरि नीति, संस्था, व्यक्ति, प्रक्रिया, स्रोत साधन र अन्य, यति कुरा चाहिँ ध्यान दिनुहोस्। यति कुरा ध्यान दिइसकेपछि तपाईँहरूलाई सजिलो हुन्छ। नीति भनेको जनसम्पर्क व्यवस्थापनको लागि सुस्पष्ट दीर्घकालीन र वैज्ञानिक नीतिको तर्जुमा र कार्यान्वयन गर्न सक्नु। संस्था, जनसम्पर्क, प्रभावकारी जनसम्पर्कको लागि सार्वजनिक प्रशासनको संस्थागत क्षमता कमजोर रहनु। व्यक्ति, जनसम्पर्क व्यवस्थापनमा दक्ष, विज्ञ, योग्य जनशक्ति छनौट गर्न के अरे खटाउन नसक्नु। प्रक्रिया, जनसम्पर्कको प्रक्रिया चाहिँ परम्परागत र झन्झटिलो रहनु। स्रोत साधन भनेको जनसम्पर्कको लागि आवश्यक पर्ने विभिन्न किसिमको भौतिक, आर्थिक लगायतका स्रोत साधनको अपर्याप्तता रहनु। अन्यमा अब तपाईँहरू जोड्नुहोस्, जनसम्पर्क गर्ने अधिकारीलाई जिम्मेवार र उत्तरदायी बनाउन नसक्नु, नागरिक बडापत्र है, हेल्प डेस्क जस्ता जनसम्पर्कका माध्यमहरूको प्रभावकारी कार्यान्वयन के अरे प्रयोग गर्न नसक्नु है लगायतका कुराहरू। वेबसाइट चाहिँ तपाईँको नागरिक बडापत्र समय समयमा अद्यावधिक नगरिनु हो कि होइन। अनि जनसम्पर्कलाई कार्य सम्पादन मूल्याङ्कनसम्म आबद्ध गर्न नसक्नु, जनसम्पर्कलाई कार्यालयले प्राथमिकतामा राख्न नसक्नु हो कि होइन। अनि यो कति लेख्नुहुन्छ त है। जनसम्पर्क व्यवस्थापन कार्यको प्रभावकारी अनुगमन मूल्याङ्कन गरी त्यसलाई चाहिँ दण्ड सजाय तथा पुरस्कारसँग आबद्ध गर्न नसक्नु, यस्ता धेरै कुराहरू लेख्न सकिन्छ क्या। तर मेन कुराहरू टेक्नेकोलाई नीति, संस्था, व्यक्ति, प्रक्रिया, स्रोत साधन र अन्यमा यी कुराहरू लेख्नुभयो भने राम्रो हुन्छ। अब तपाईँलाई मैले सुझाव दिने भनेको पहिलो कुरो त तपाईँले लेखेको कुरा लगभग प्रयास चाहिँ त मैले राम्रै छ भन्छु, यत्तिको लेख्नु भने प्रयास गर्नुभएको छ तपाईँले है, प्रयास राम्रो छ। एउटा कुरो निरन्तरता दिनुहोस्, निरन्तर प्रयास गर्नुहोस्। अर्को मैले के भने भन्दाखेरि मागेको कुरा मात्रै लेख्नुहोस्, कुरा मात्र लेख्ने हो। त्यसपछि अरू के भने मैले भन्दाखेरि अक्षर त ठिकै छ, अब यत्तिको राम्रो छ। अक्षरहरू बुझ्ने है, बुझ्न बुझिएको छ, तर पनि कुनै कुनै ठाउँमा अलि गाह्रो भयो, बुझ्ने बनाउने है, बनाउने। ल बेस्ट अफ लक भने है मैले। ल ओके, ल यति सुझाव दिएँ र यसमा मैले तपाईँहरूलाई दिने भनेको ल 5 अङ्क। ओके साथीहरू, अब यसरी नै पम्पाज एजुकेसनले निरन्तर कक्षाहरू नासु र खरिदारलाई डेडिकेट गरेर सञ्चालन गरिरहेको छ। र यी कक्षाहरूमा तपाईहरुले जोइन हुन चाहनुहुन्छ भने दिएको हाम्रो पम्पाज एजुकेसनको एप छ, सम्पर्क नम्बर छ, त्यसमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। र घरमै बसेर अनलाइन मार्फत लोकसेवाको तयारी गर्ने र नाम निकाल्ने सोचमा हुनुहुन्छ भने तपाईहरुले पम्पाज एजुकेसनमा जोइन हुन सक्नुहुन्छ। हामी तपाईहरुलाई स्वागत गर्छौँ। यसरी नै मैले दिनहुँ एउटा एउटा क्वेसन दिन्छु, त्यो क्वेसन चाहिँ राख्छु, त्यसको सोलुसन तपाईहरुले पठाउनु पर्ने हुन्छ। ऱ्यान्डमली म एउटा कपी छान्छु र म फिडब्याक दिन्छु। अब यो मौका पनि नगुमाउनुहोस्, निरन्तर चाहिँ तपाईहरु तयारीमा लाग्नुहोस्। यति भने thank you.